तिम्रो नाम छातीमा लेखेको, तिमीलाई नै सपनामा देखेको। तिम्रो नाम छातीमा लेखेको, तिमीलाई नै सपनामा देखेको। भएकै बिर्सियो।
गीत त गाउन बिर्सिएछ त, धेरै भयो नगाएको। रामशरणले गीत गाउन बिर्सियो, अब यो त अचम्मै भयो त। अब ऊ बेला 7 दिन 7 रातसम्म पऱ्यो नि ज्वारी हानिन्थ्यो। कतिवटी त अब जुवारी खेलेरै चाहिँ बिहे गर्नु भनेर पछि लागेको थिएँ, अब अहिले गीत गाउनु बिर्सिएछ। आउँछ बिस्तारै, लयमा आउँदैछ बिस्तारै। हुन त अब मान्छेले अब गीत सङ्गीतले कोहीलाई सपारेको छ, कोहीलाई बरालेको छ। मलाई त फेरि यहीँ अर्कै कामले आएको, यता बरालो, यो त भएन। अब हरेक कुराले फाइदा गर्नुपर्छ भन्ने चाहिँ मेरो सिद्धान्त। यसरी यहाँ बसेर त कहाँ हुन्छ, अब लाग्नु पऱ्यो नि खोज्नलाई, छाता टेक्ने हो, लाग्ने हो। लु उठो, अब घरतिरै त होला, यो खोता पो छ, खोज्न त पर्यो। अब त पुरै बरालिएर हिँडिसक्यो, त्यसलाई अब अलिअलि तर त लाउनु पर्यो नि। अब घरै सकिन लागिसक्यो, खोता पो गयो। माइकल, ओ माइकल, खै कता गएछ यो? अब हुँदा हुँदा यो छता आइसक्यो, कता गएछ यो मुर्दा? माइकल, ओ माइकल, माइकल होइन त, कता गयो हौ? कि यसलाई नि पुरै त्यो अस्तिको सानो नानीलाई यसरी बाढीले सुलुल्लै बगायो? मन त नपर्ने, यो मान्छे त फेरि पुरै अकाट्टे छ हौ। कता गएछ? जुत्ता त्यसको होइन, यहाँ आएर लुकेर बसेको छ मुर्दा। माइकल, ओ माइकल, माइकल, ओ माइकल, माइकल, होइन के हो त?
तिमी यहाँ?
मुर्दार फेरि हेर्न बोल्ने सोमत सोमत केही छैन तिमी रे। बासँग गुच्चा खेल्दा गोलीगाँठा अझै खत होला, बाउलाई मैले हाने गुच्चाको डाम, काकालाई तिमी भन्ने सरम आउँदैन। कौसीमा आएर पुरै लुकेर लुकलुक कामेर बसिरहेको छ जस्तो के भयो नि?
यत्रो देशमा बाढी पहिरो आयो तिमीलाई थाहा छैन?
फेरि तिमी भन्छ, काकाले तपाईँ भन्ने रेस्पेक्ट गर्नु पर्दैन।
तल बस्यो भने चाहिँ ढल फुटेर आएर सुलुलुल्ल लग्यो भने यत्रो ज्यान कसले दिन्छ? कमसेकम यहाँ आयो भने त घाँटी घाँटी पानी आउँदासम्म त बाँचिन्छ नि।
बाँच्छस् मुर्दर, बाँचेर खाइस्। अब बाढी आयो, पहिरो आयो, ढल फुट्यो भनेर कौसीमा आएर बसेर हुन्छ मुर्दर? छेक बल गर्न जानु पर्दैन बरु उल्टै।
ए त्यो मेरो काम हो नि, त्यत्रो सरकारी भत्ता खाएर बसेकाहरूको चाहिँ काम होइन? त्यो हामीले गर्नुपर्ने, हामीले त भोट दिएर पठाएको छौँ त।
हो यही त हो गल्ती भनेकै मुर्दर। सबै काम चाहिँ त्यो के भोट ठ्याङ ठ्याङ भोट हालेर हुने कुरो हो कि कर्तव्य भन्ने कुरो चाहिँ हरेक जनताको हुँदैन? खोइ कुन चाहिँ पो हो फिल्ममा 40 वर्षसम्म बाउले पाल्छन् त्यसपछि छोराले पाल्छ भन्थ्यो, त्यस्तै कुरो नगर्न मुर्दर। मान्छेको नागरिकको कर्तव्य भन्ने कुरो थाहा छैन।
त्यसो भए तिनीहरूलाई जनताको पसिनाबाट बगाएको कर तिरी तिरी तिनीलाई भत्ता खान, करोडौँको गाडी चढाउन अनि जनतामाथि थिचोमिचो गर्न पठाइएको हो।
कुरा गर्छ मुर्दर, त्यस्तो भन्दै पनि कहिले हुन्छ? कहिले चाहिँ बाउभन्दा छोरो ठुलो भन्ने कुरो सुनेको छस् तैँले? कहिले काहीँ त यसो ठुला मान्छेको थिचोमिचो त सहनु परिहाल्छ नि। तै पनि त काम गरिरह होलान्, गर्दै होलान्। त्यसो भनेर आफ्नो कर्तव्य बिर्सेर त भएन नि, उनीहरूलाई पनि त पीडै छ नि। अब हुन त उता चुनाव जित्न पनि अब खर्च त कडै भयो होला, त्यो खर्च नि त माइनस गर्नै पर्यो। उता चाहिँ त्यो अस्ति भर्खर 30,000को मोबलिटोको केस पनि नमिले, मुर्दारहरूले त्यही तोडले काम गर्न बिर्से जस्तो। अब यसको अगाडि त त्यस्तो कुरो भन्नै भएन नि, फुर्ती लाउनु परेको नि। त्यही भएर अब जनताले आफ्नो कर्तव्य रेस्पोन्सिबिलिटिज भनेको के थाहा छ? त्यो कुरो कहिल्यै भुल्नु हुँदैन। त्यो अस्ति त्यो उहाँ कतातिर सुकेधारा कि वसुन्धरा कता त्यो नानी सुलुल्ल बग्दा त्यो नुवाकोटतिर एउटा भाइले फुत्त तानेर आफ्नो चाहिँ कर्तव्य पुरा गरेन। हो त्यस्तै हो। तैँले के गरिस् आजसम्म?
अब म के गरौँ त? तिमी नि गएर सुलुलुल्ल बग त।
फुर्ती गर्छस् खालि तिमी भन्छौ म। अलिकति काकालाई रेस्पेक्ट सम्मान भन्ने कुरो छैन। अनि त्यो भए पो तँलाई चाहिँ अलिकति हाइलाइटमा ल्याउनलाई भयो नि, म बगिदिन्थेँ अनि तैँले तान्थिस्। अब यहाँ त सबै कुरो मिलेर गर्नुपर्ने रहेछ। यहाँ अहिले हिट हुनलाई तँ नि हिट म नि हिट हुन्थ्यौँ। अनि यसो अन्तर्वार्ता लिनलाई अलपत्रकारहरू पनि आउँथे कि। अब के गर्नु अब? तँलाई सम्मान भन्ने कुरो छैन, तँलाई मैले किन हिट गराउने? म त यसै हिट नि।
ल ल अब त्यसमा मैले के गरौँ त?
चुप लाग मुर्दार, तँलाई के पो भन्न आएको थिएँ म, पुरै भुसुक्कै बिर्सिएछु त। तेरो चाहिँ त्यो ढल हो कि नढलको चाहिँ कथाले उता चाहिँ त्यो दल 9 दल 7 दल 8 दल सबै कुरो गर्नुहुन्न हो नि, सबै भनिसक्छु मैले। मुर्दार साँच्ची म के पो भन्न आएको थिएँ? सम्झी सम्झी, तँ र म मिलेर एउटा चाहिँ सानसानो बिजनेस गर्नु पर्यो भन्ने चाहिँ मेरो प्लान छ। ल अब जताततै आजभोलि पैसा कमाउनलाई डलर छाप्नलाई पुरै चाहिँ युट्युब कि के भन्ने गठन गर्दा रहेछ नि त मुर्दाहरूले।
कस्तो बिजनेस? युट्युब होइन हौ बाजे, युट्युब हो।
एउटै हो कि तँ र तँ भने मिलाएर बुझ्न भनेपछि हो, त्यही गठन गरेर बिजनेस छाल्नु पर्यो भने।
अस्ति बुढोको लुकेर खिचेर हालेको भिडियोको विषयमा बुढाले थाहा पाए जस्तो छ। 1-1.5 लाख कति भ्यू गएको छ, बित्ताउँछ कि के हो बुढोले?
के गर्छ यो? होइन यो उ उ गर्छ त के हो? मेरो प्रस्ताव ठिक छैन? म उ उ गरेछु जस्तो। काका भतिज मिलेर झन् डलर छापौँ भने तेरो घैँटा घामै लाग्ने होइन। अलि सोच विचार गर त, पैसा कमाउनु परेन।
ल प्रस्ताव त ठिकै हो, तर मैले तिमीसँग किन गर्ने?
आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको, त्यत्रो उखान चाहिँ के त्यो रमाइलाले बनाएका हुन् त्यो हाम्रा अग्रजहरूले? कुरा गरेर ल्याएको सुन्दा पनि कनपारोको रौँ तातेर झिनिन्न भएर बिग्रिसक्छ।
किन गर्ने तिमीसँग? म पार्टनरीमा काम गर्दैन, एक्लै ठिक छ। पार्टनरी त मेरो आफ्नो बाउ भयो नि मलाई फाप्दैन, कामै छैन, म गर्दैन।
कुरो त मुद्दोले अलिक ठुल्ठुलै गऱ्यो, यसलाई त जसरी भए पनि पार्टनरमा ल्याउनु पर्छ। अब अलिअलि आइडिया भएको यही हो, त्यो अपलोड कि के लोड भन्ने नै आफूलाई थाहा छैन, यसलाई फसाउनु परेन, यसलाई फकाउनु पर्यो। अब कुरो त्यस्तो अलि होइन, एउटा कुरो म तँलाई बताउँछु।
के कुरो?
खासमा चाहिँ के भन्दाखेरि काका भतिज मिलेर गर्दा पुरै खप्छ, खप्ने मात्रै होइन फाप्छ पनि मोर्दा। अब त्यस्तो कुरो नगर्न, तेरो बा र म भनेको पुरै यस्तो हाम्रो चाहिँ खतरनाक जोडी,
म गर्दैन। अब बासित यस्तो भयो भन्दा मसित नि हुन्छ।
सबै कुरो फाप्थ्यो। अब तेरो र मेरो त फेरि अर्को गर मिल्यो, न्वारनको नामै हाम्रो एउटै। ल म रामशरण, तँ रामकाजी, अनि बराबर भएन हाम्रो, खप्दैन त अनि। अब त्यति मात्रै होइन, अब म चाहिँ अब ऊ बेलामा सानोतिनो चाहिँ ज्योतिषशास्त्र वास्तुशास्त्रको चाहिँ ज्ञाता, म त पात्रो त पुरै खरर पढिदिन सक्छु अहिले त, तैँले सक्छस्? अनि म कम्ता चाहिँ बुद्धिमान मान्छे हो।
ल यो पात्रले केही गर्नेवाला छैन।
त्यस्तो होइन कि मिलेर गर्नुपर्छ। हेर मिलेर गरेपछि नहुने केही हुँदैन। ल
अरे यो मलाई छ नि बाउसित पनि गर्न मन छैन, यो फाप्दै फाप्दैन,
म त बाउभन्दा पनि नजिकको मान्छे त। ल नामै एउटै कुरो बुझ के काम गरौँ, ओके भयो होइन त, गरौँ गरौँ, त्यस्तो कुरो नगर्ने त हुँदैन, काम गर्नुपर्छ कि।
कुरो मिल्दैन, मलाई मन छैन क्या।
चुप लाग्न गर्ने हो कि म तँलाई सबै कुरा सिकाउँछु। ल एउटा आइडिया, सबै लगानी अहिले काकाले हाल्छ। ल ठिक छ, जति लाग्छ एउटा कम्प्युटर कि कम्प्युटर के हो त्यो पनि खरिद हानौँला।
कति छ तिमीसित पैसा?
ल प्रस्ताव कस्तो छ? ल खर्च मैले गर्छ, आइडिया मेरो, कामदार तिमी,
पैसा कति आउँछ मलाई?
मिलेर गर्ने हो। पर्सेन्ट 60-40 कि के जाति भन्छन् त्यही गरौँला नि, के हो? ओके छ त। ल गर्छ के गर्छ?
आज सोध्छु,
ल ठिक भयो होइन त।
भरे भोलि भन्छु है।
भोलि भोलि नभन के मोदर, काम भन्ने कुरो आजै गर्नुपर्छ।
तिमीले धोका दियौ भने मैले के गर्ने?
तँलाई यो काकामा विश्वास छैन मोर्दा? मैले कहिले धोका दिन्छु? एउटा चाहिँ सिनको भातमा त म 3 चोटि सोचेर भात्ने मान्छे कि सानो मान्छे हो त? अनि मिलेर गरौँ काका भतिज मिलेर खाउँ भनेर पो हो त। यो गाउँमा के यो टोलमा तँ मात्रै छस् र मलाई पार्टनर बन्नलाई? अब काका भतिज मिलेर काम गरौँ पैसा कमाउँ भनेर पो प्रस्ताव गरेको। तँ मात्रै छस् यो गाउँमा, यो टोलमा? उफ त्यहाँ तल चोका चाहिँ त्यो फाइबर कि साइबर भएको त्यो मरण च्यासी भाइ, त्यो त कोडा रे, ह्याकर कि ह्याकर के पो भन्थ्यो त्यसलाई त। त्यसले भए चाहिँ देख्न साथ काका नमस्कार भनेर साष्टाङ्ग दण्डवत नै गर्न आउला झैँ गर्छ। न त तँ सम्मान गर्छस् न भने मान्छस्। म त त्यसैलाई पार्टनर बनाए भइपो नि त। उसले त खोइ बुस्टक कि के जाति भन्ने नि गर्छ अरे। अब हेर तँ हामी भने चाहिँ काका भतिज आफन्त रगता नाता कि सानो छ भन्ठाने छस् मुर्दा। अब त्यो रैतीको छोरो कुन चाहिँ त्यो मुर्दा सेललाई ल्याएर यहाँ बिजनेसमा किन चाहिँ हाँप्नु भनेर मात्रै हो कि। मिलेर गरौँ 2-4 पैसा जे जसो हुन्छ अब लगानी गरिदिने म कहाँ कहाँ छँदैछु, मिलेर गरौँ भनेर तल प्रस्ताव गरेको। के छ त विचार? यो प्रस्ताव यहीँ पारित गरौँ त। मुर्दा त दारी कोनाउन थाल्यो, फस्छ क्या हो जाला।
ल ठिकै छ, त्यो चिया पसलमा गएर फाइनल कुरा गरौँ। ल जाउँ बुढा, जाउँ।
हो नि त, ल जाउँ। चिया खान लाने भनेर उसले भन्छ, ल्याउनु पर्छ म। यो भित्र बस।
तिमीले ल्याए नि जसले ल्याए नि आए त भइहाल्यो नि।
फेरि तिमी भन्छ चिया अर्डर गर्नु परेन। साउजी त्यो चाहिँ चियापत्ती चिनी र दुध चाहिँ झोल हालेर ल्याउनुहोस् त, 2 गिलास तातो तातो परेन।
झोल पो खान्छौ तिमी?
चिया भनेकै झोल त हो नि कि चौटा खान्छस् त अनि म त।
ल ठिक छ, तिमीले भने काम त गर्ने, तर कसरी गर्ने?
गर्ने गर्न त गर्ने, त्यो त सल्लाह गरे नि हल्ला गरे नि सबै कुरो एउटै हो, हामीले मिलेर गर्ने पारित भइसक्यो त्यो त। अर्को कुरो चाहिँ के भन्दा मैले अहिले यहाँ यो बस्दा बस्दा एउटा नयाँ आइडिया चाहिँ मेरो दिमागमा खुर्या छ। ल
के हो आइडिया?
तैँले अस्ति साँच्ची त्यो छतमा बसेर एउटा चाहिँ गीत गाउँदै थिइस् नि, मलाई बडा गजब लागेको थियो है। काकाको भन्दा नि पुरै स्वर खतरनाक थियो। म त स्वर सम्राट भइहालेँ, महासम्राटको हो कि जस्तो लागेको थियो स्वर त। त्यो गीत कुन गाएको थिइस् रे अहिले यसो हरर गुनगुनाएर सुनाइदिए त ल।
ए तिमी सधैँ ल्याङल्याङ नगर नि यार।
सरम नमान्न भने तिमी पनि भन्छ फेरि भने नि मान्दैन। खुरखुर त्यो एउटा गीत गान त अस्ति गएको कुन पो गाएको थिइस्?
ल ठिक छ, म गाउने भएँ, सुन। देशले रगत मागे मलाई बलि चढाऊ।
बस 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 पुग्यो, तपाईँको स्वर सुनेर मलाई पुरै पुग्यो। यो सबै लिएर जानुहोस् कार्ड ल भनेर कता त आइडपकै कहाँ भन्थ्यो। यति सुमधुर कोकिल कण्ठी स्वर गरे मान्छेले ल स्योरै जित्ने भयो है। ल तैँले जित्छस्, मैले घोषणै गरिदिएँ। ल बरु एउटा अटोग्राफ अहिले दिइराखेको हुन्छ यहाँ। यसलाई के थाहा मेरो प्लान के हो भनेर। त्यो युट्युब त पछि छँदैछ नि, यो अब जित्ने होइन हारेर आइहाल्छ। त्योभन्दा पहिला यता फटाफट एसएमएस कि फेसएमएस के पठाएर पैसा चाहिँ यता कुम्लाउनु ठुलो प्लान छ। यसलाई त त्यो थाहा दिनै हुँदैन नि, होइन?
ए उज्जव, तिमी स्याल बुढालाई के थाहा?
ल
त्यहाँ कस्ता मान्छे जान्छन् तिमीलाई थाहा छ?
तँ जस्तै जान्छन् नि, कस्ता जान्छन्?
नेपालका मयौँ मयौँ भन्ने 5-7वटा एल्बम गरेका गायकहरू जाने ठाउँ हो त्यो। त्यहाँ गएर हामीले जित्छौँ?
जान्छन् मुर्दा नयाँ नयाँ फ्रेस मान्छे गएर कति गाइरहेछ उता, त्यो सबै कार्ड लिएर जाऊ भने त्यो फ्रेस भाइ होइन त्यो।
तिमीलाई खुब थाहा रहेछ नि त्यसको विषयमा।
सबै थाहा छ त।
त्यहाँ त देशभरिका चाहिँ मान्छेहरूको चाहिँ अडिसन लिएर त सकिन लागिसक्यो, खुब जाने रहेछौ।
हो र, सकिनै पो सकु। मुर्दालाई फसाएर 2-4 लाखको एसएमएस गर्न लाएर 50-60 हजार बढी यता कुम्लाउला भन्ने कत्रो प्लान थियो। उता त कार्यक्रम सकिसकेर घाममा पो सुकाइसकेछन् मुर्दाहरू। अब यसले के गर्ने होला त? यसलाई त फसाउनु त पर्यो। ओ त्यो के पो लात्ताले हान्ने के पो गेम थियो? ए हो त्यो रेबिज हो, त्यो त रेबिजमा जा भनेर त्यो त सुराउनु पर्यो मुर्दालाई। हो हो साँच्ची तेरो रिस त कडै छ है।
ए बुढा ल्याङ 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 नगर न, कुरो के हो भन।
यहाँ सुन न, म यहाँ कत्रो चाहिँ प्लान रच्दैछु, तेरो फेरि रिस आउँछ खालि। हो यो रिसलाई चाहिँ तैँले लिएर गएर सदुपयोग गर्नु पर्यो। त्यो लात्ताले हानेर चाहिँ लडाएर जित्यावाला के पो गेम मैले टिभीमा हेरेको थिएँ। ए रेबिज हो, त्यो रेबिजमा गएर चाहिँ यो रिस देखाउनु पर्यो। अनि त्यस पछाडि पुरै खोइ बुलेट कि हुलेट बाइक रे हुरुर्रवाला चाहिँ त्यो जित्न पर्यो। ल
हेर बुढा, तिमीलाई केही पनि थाहा छैन, त्यो रेबिज होइन रडिज हो। तिमीलाई यसको विषयमा केही पनि थाहा छैन, तिमी त्यत्तिकै केही थाहा छैन, बुइँ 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 है करा छ करा छ, थाहा नभएको कुरा चुपो लाएर बस न। हाम्रो प्लान के हो त्यसमा जाऊ।
खालि तिमी भन्छ मलाई यो सब काम गर्ने, अहिले आएर फेरि यो मन लाग्ने छोडिसक्यो मुर्दा। अलि सम्मान गरे पो अनि काम गरौँ गरौँ, उसलाई पनि माथि उठाउँ हाइटमा लैजाउँ भन्ने सोचिरहेको।
अब तिमी सधैँ ल्याङ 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 गर्छौ, किच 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 किच, थाहा नभएको कुरामा त चुपो लाग न।
अब
बढी बाटो गर्नुपर्छ, बुइँ बुइँ टाइको फुलौट उफ्रे जस्तो उफ्री गर्नुपर्छ।
जे भयो नि त, मैले त तँलाई चाहिँ कसरी हुन्छ हिट गराउनु खोजिरहेको छु त नि। अनि पो तँलाई हिट गराएपछि हाम्रो युट्युब च्यानल पनि हिट हुन्छ अनि त्यत्तिकै भ्युज पलाउँछ।
कसरी हिट हुन्छ
मुर्दा कुरा गर्दा गर्दा त्यही त कुरो गर्दैछु म।
अब भन त, कसरी कमाउने कसरी?
कराईको चाहिँ के बिँड मात्रै तातेर भयो, तापके तात्न परेन मुर्दा। तँ हो काम गर्ने भने अगाडि लाग्ने मान्छे नै हिट नभइकन हाम्रो चाहिँ त्यो युट्युब च्यानलले कसरी डलर छाप्छ?
सुन्नु बुढा, मिलेर काम गरियो भने नि त्यो डलर पनि झर्छ, कलर पनि झर्छ।
कलर झरेपछि त त्यो त फिक्का सादा भएको ऊ बेला ब्ल्याक एन्ड व्हाइट टेलिभिजन हेरे हो र मोर त हामीलाई त 4K चाहिन्छ, 4K
मैले बाटो आउँदा सब कुरा चाहिँ सोचेर आइसकेँ। हामी काम गर्ने, पैसा तिमीले हाल्ने होइन त, काम मैले गर्ने भएँ।
गर्ने हो त।
ल भन, काम गर्ने, तर यसको नाम त राख्नु पर्यो नि।
ओके छ त।
नाम के राख्ने?
भनेपछि अब हाम्रो जन्मियो होइन त, नारायण गरौँ पहिला, अनि त्यसपछि के राख्ने त नाम?
जन्मियो, नाम राखौँ न।
अब हिट त हुनु पर्यो, काकाकै नामबाट राख्यो भने त भएको नि। अब इज्जतदार मान्छे, काका नाममै असल छ।
सुन बुढा, एउटा नाम मलाई आयो, हस्ते भाइरल टेलिभिजन।
हस्ते भाइरल टिभी भनेपछि राख्नु र भने यही
त्यही राखौँ, हस्ते भाइरल टेलिभिजन। कम गजबको नाम त।
कुरो त ठिक ठिकै ल्याइस् तैँले अहिले आएर चाहिँ। अब हुन त आजभोलि अब कि चाहिँ छाडा छाडा बोले चल्छ कि देखा चल्छ रे कि रेखा चल्छ रे। अब यो पनि त यस्तो दोहोरो अर्थ लाग्ने कुरो हुन्छ क्या हो? हिट बनाउँछस् कि क्या हो मूर्खले?
चल्यो भने यसो हिट भइहाल्यो, चलेन भने पनि दोहोरो अर्थ हो।
चल्छ,
यसो देख्दाखेरि दुई थरी छँदैछ, हस्ते भाइरल टेलिभिजन।
यही राखौँ नि त। ल ओके छ त, ल ओके छ त।
नाम यही डन गर, फेरि पछि धोका दिन पाइँदैन।
पैसा हालेको छु, धोका दिन्छ यार, बरु झ्याल दिन्छु नि, कहाँ धोका दिने कुरा गर्छ।
ल हान त्यसो भए चरेस हान
ल चलेस्, ल हस्ते भाइरल टेलिभिजन ओके छ त।
टेलिभिजन। ल हिँड, आजैबाट काम सुरु गर्नुपर्छ, पैसा छाप्नु पऱ्यो।
ल त ल उठ्यो। अन्तर्वार्ता सुरुमा कसको लिन्छ अब?
तिम्रैबाट सुरु गर्ने हो नि।
होइन, उल्कासँग कार्य त गर्ने भनियो, अनि अब यसलाई पनि त पुरै मूर्तता दिनलाई पहिले सुरुमा चाहिँ जिल्ला प्रशासन कार्यालयमा समिति गठन गरेर दर्ता गर्नु पर्ला। त्योभन्दा पहिला चाहिँ यता कार्य समिति बनाएर गठन गर्नु पर्ला नि त। के हो यसको प्रोसेस? दान दक्षिणा नि उता चाहिएला अलिअलि।
यो दान दक्षिणा गर्नलाई नि यो श्राद्ध गरे पनि होइन, नारायण पूजा लगाएको नि होइन, यो म्युजिक भिडियो बनाउनलाई नि होइन, फिल्म बनाउनलाई पनि होइन।
होइन त्यो त, होइन त्यो त हो चाहिँ कसले भन्नु त?
पत्तर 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 नचाहिएको कुरामा धेरै नगराउनु।
कनपार तातेर पनि सेलाइसक।
ए बुढा, तिमी एउटा कुरा नढाँटिकन भन त, तिमीलाई कसले उचालेर पठायो के?
के कुरो गर्छ यो? कसैले नि उचालेको छैन नि। यो त मैले स्वस्फूर्त रूपमा कुर्या कुरो हो त।
पत्तर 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 नचाहिएको कुरामा धेरै नगराउनु, बरु सोच हाम्रो हस्तेलाई चाहिँ कसरी राम्रो बनाउने भनेर सोच। युट्युब च्यानल राम्रो गतिलो बनाउनु परेन?
मेरो यत्रो लगाइन्छ, मलाई चाहिँ टेन्सन नभएको जस्तो कुरो गर्छ यो स्याल पनि।
अनि थाहा नभएको कुरा तिमी बुइँ बुइँ भएर किन उचालिरहेको?
के तँलाई मात्र रिसाउन आउँछ, बढ्ता कुरो गर्छ यार। सिनको भाँच्दा तिनचोटि सोध्छु, अब यो यत्रो चाहिँ ठुलो डिसिजन गर्दा चाहिँ कहाँबाट मैले चाहिँ अर्काले उचालेर हुन्छ? उचाले मृगले बाछो मार्दैन भन्ने कुरो त क्लियरसँग थाहा छ त मलाई। कोदालो भन्दा चाँदै हान्ने, खुकुरी भन्दा कर्दो जान्ने भने यही हो।
ल तिमीलाई के थाहा छैन, तिमी चुप लाग, जे जे गर्नुपर्छ म गर्छु। ल म सिधै।
मलाई सबै कुरो थाहा छ कि मैले भने मान्न अनि अगाडि बढ्छ।
तिमी खालि धेरै ल्याङ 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 गर्छौ के? अब काम त गर्ने, काम राम्रो गर्नु परेन, गतिलो गर्नु पर्यो।
गर्ने हो त, गजबै पऱ्यो त।
अब स्टुडियो छैन, कसरी काम गर्ने?
हामीलाई स्टुडियो किन चाहियो मोर्तरी? यत्रो यहाँ छ त, कौसीमा चाहिँ यहाँ ट्याक्क दुईवटा कुर्सी राख्ने हो। यो चाहिँ भित्तोमा पुरै ग्रिन स्क्रिन हालेर यहाँबाट यसरी विक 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 बनाएर फोक्सो मिलाएर खिच्दाखेरि कम त मजा हुन्छ। युट्युबमा भ्यू बरर्रै गरेर डलर त मैले अहिले हरर्रै देखिसकेँ मोर त। कम त आनन्द आउलो जस्तो छ र अफिसै यही हाम्रो
ल ल ठिक छ, त्यसो भए त्यही गर्ने। हाम्रो अफिस यही, ल यहीँ भोलिबाट सुरु काम।
फिक्स भयो त।
ल ल डन आना।
ल त ल डनै भयो। ल ल अब काम त गर्ने फिक्स भयो।
अँ
अब हामीसँग त त्यो बोल्नलाई चाहिँ माइक पनि त छैन।
छैन
त्यो एउटा चाहिँ हाम्रो चाहिँ त्यो क्यारिङ बोर्डमा लाग्ने चाहिँ बुमलेट किनेर लिएर नि त ल भोलि, अनि त्यस पछाडि त्यताबाट सुरु गर्नुपर्छ ल।
खोइ पैसा। ल म हिँडेँ है त, गाउँ पनि।
त्यही भएर म एउटा खतरनाक गीत गाएर आजलाई हामी छुट्यौँ है त।
ल म हिँडेँ।
ल ल ओके छ त ल।
ल।
ए युट्युबबाट डलर फरर डलर फरर कार चढेर हिँडिन्छ सरर, हस्ते भाइरल हस्ते भाइरल, देश खायो भाइरलले, हस्ते भाइरल।